आजको हाम्रो टपिक चाहिँ नि जेनाइटल वार्टको बारेमा कुरा गर्दैछौँ संक्षिप्तमा। अब जेनाइटल वार्ट भनेको चाहिँ नि यौन सम्पर्कबाट सर्ने यौन रोग हो। अब एड्सहरू जतिको मात्रामा डिग्रीमा यसले चाहिँ एक्सपोजर पाएको छैन। धेरै मान्छेलाई भ्रम के छ भन्दाखेरि बिरामी हामी कहाँ आउँदाखेरि चाहिँ नि यो यौन रोगबाट सरेको होइन भनेर अलिकति लुकाउने प्रयास रहन्छ। तर जेनाइटल वार्ट भनेको चाहिँ नि यौन सम्पर्कबाटै सर्ने रोग हो र यो भाइरल रोग हो। अब यसको उपचारमा चाहिँ नि सामान्य वार्ट जस्तै यसलाई चाहिँ नि हामीले कि इलेक्ट्रोकटरी पनि गर्न सक्दछौँ या हामीले पोडोफाइलिन भनिकन एउटा औषधि हुन्छ, पोडोवार्ट भनिकन जुन नाम गरेर आउँछ त्यो औषधि लाउनु पर्दछ। यसको लक्षण चाहिँ नि सामान्य शरीरको अरू भागमा आउने मुसा झैँ मुसाको रूपमा आउँदछ, तर यो प्रायः जसो देखिने भनेको महिलाहरूको योनितिर, पुरुषको चाहिँ अन्डाकोश, लिङ्ग, लिङ्गको टुप्पामा, लिङ्गको छालामा देखा पर्दछ। त यो हेरिकन हामीले बुझ्न सक्दैछौँ यो चाहिँ नि यौन सम्पर्कबाट सरेको वार्ट हो भनिकन, जसलाई हामीले मेडिकली भन्दाखेरि जेनाइटल वार्ट भन्दछौँ। अब यो कहिले कसो चाहिँ नि सामान्य यौन सम्पर्क योनि र पुरुषकोबाट चाहिँ नि लिङ्ग मात्रै नभइकन मलद्वारतिर पनि देखा पर्दछ। मलद्वारमा देखा परेको पनि जेनाइटल वार्टै पर्छ। यसले अलिकति विस्तृत रूप लिन सक्दछ, यसमा इन्फेक्सन हुनसक्छ हैन। अनि यसबाट चाहिँ नि अब श्रीमान र श्रीमतीको सम्बन्धमा पनि यौन सम्पर्कमा पनि अलिकति समस्या आउन सक्दछ। यसले अरू कम्प्लिकेसन्सहरू गर्नु सक्दछ। त्यही कारणले अब धेरै ठुलो रूप, विस्तृत रूपमा पोडोवार्टबाट पनि, इलेक्ट्रोकटरीबाट पनि अब यसलाई उपचार गर्न सकेन भने चाहिँ इन्भेस्टिगेसन्सहरू गरेर त्यसअनुसार हामीले।